किनभने यो दुई भाइले चाहिँ हामीलाई एउटा अन्धकारमय अवस्थाबाट तानेर निकाल्यो। अनि त्यो निकाल्दाखेरि चाहिँ जुन आँट, मान्छेको आँट हो, जुन आँट लिएर यो मान्छेहरूले निकाल्यो हामीलाई, त्यो आँटलाई चाहिँ हामीहरूले दावत दिनुपर्छ, त्यो आँटलाई हामीहरूले एप्रिसिएट गर्नुपर्छ। अनि मलाई चाहिँ लाग्छ आज उहाँहरूले एउटा स्ट्राटेजीमा जुन काम गर्दैछ नि, स्ट्राटेजीमा जुन काम गर्दैछ कि आज स्टेट गभर्मेन्टसँग मिलेर काम गर्दाखेरि हामी गोर्खा जातिलाई चाहिँ फाइदा छ कि नोक्सान छ, हामी गोर्खा जातिलाई चाहिँ फाइदा छ कि नोक्सान छ। आज बीजेपीले त 10 वर्ष धुर बनायो, तपाईँ हामीलाई थाहा छ। यसको त मैले तपाईँलाई डिफाइन गर्नु पर्दैन, यसको मैले परिभाषा तपाईँलाई बताउनु पर्दैन। तर स्टेट गभर्मेन्टसँग 2017देखि जब उहाँहरूले चार्ज लिनुभयो जिटिएको चार्ज लिएपछि यता उनीहरूले गरेको कामको यसो तपाईँले एउटा एनालिसिस गर्नुभयो भने देख्नुहुन्छ नि। अघिको पूर्व वक्ताहरूले तपाईँलाई धेरै कुरो भन्नु पनि भयो नि, यो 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 काम गरेको छ भनेर। कुन कुरोले चाहिँ हामीहरूलाई फाइदा हुन्छ? चर्चिल राख्नु कि नयाँ प्राइम मिनिस्टर ल्याउनु? चर्चिल राख्नु कि नयाँ प्राइम मिनिस्टर ल्याउनु? आज हाम्रो जातिको परिस्थितिलाई हेर्दा कुन चाहिँ चाहिँ फाइदामन्द छ त्यो तपाईँ हामीले विचारेको हुनुपर्छ। त्यो तपाईँले हामीले तल हाम्रो ग्रासरुटमा भएको जनसाधारणलाई बुझाउनु सक्नुपर्छ। आज तपाईँहरूलाई जसलाई चाहिँ आज यो शिरोभार दिएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ। म एउटा इन्डिपेन्डेन्ट न्युट्रल मान्छेको हैसियतमा म तपाईँहरूलाई भन्दैछु। अनि एयरटेलको आजकल एउटा एयरटेलको एडभर्टिजमेन्ट आउँछ नि, तपाईँहरूले देख्नु भएको छ। एउटा सानो केटी छ नि, हुन त त्यो मध्य प्रदेशको नेपाली केटी नै हो भन्छ है, सानो केटी क्या, कुनी के भन्छ त्यहाँदेखि लास्टमा चाहिँ आप सही चुनो भन्छ नि क्या, होइन, सब कुछ ट्राई करो और लास्टमा आप सही चुनो भन्छ होइन, कि त्यसै भन्छ कि कसो होइन, त्यसै भन्छ नि। सब ट्राई गर्यो नि त, यत्रो यत्रो वर्ष सब ट्राई भइसक्यो। अब सिपिएम पनि ट्राई गर्यो, कङ्ग्रेस पनि ट्राई गर्यो, बीजेपी पनि ट्राई गर्यो, इन्डिपेन्डेन्ट पनि ट्राई गर्यो, सब ट्राई भइसक्यो हो। अब सही चुन्ने बेला आएको छ। अब यो 18 तारिक होइन हाम्रो, कि कहिले हो?
18।